भयो त, चमत्कार भयो त्यतिखेर त। थियो हिजो भने अर्को विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो त, उहाँले केही माखे मार्नु होइन देखेकै हो हामीले। अहिले त भयो त, हुन्छ गरे हुन्छ। यस्तै व्यक्ति देख्न खाँचो छ क्या। 2-4 महिना पहिले यहाँ कति फोहोर हुन्थ्यो कि, आज एउटा बालेन एउटा चाहिँ मेयर भएर आउनुभयो। उहाँ मेयर भएपछि एउटा काठमाडौँले पूर्ण एउटा चाहिँ मुहार फेरेको छ, एकदम फेरिएको छ।
है, फेरिएको छ,
अब जताततै अहिले फोहोर देख्न पाइँदैन, सफा छ, यस्तो हरियाली देख्न पाइन्छ होइन। बाटोहरू बनेका छन्, एउटा चाहिँ मर्मत कार्य भइरहेको छ। त्यो नाक नछोपी हिँड्नै सकिँदैन त्यो भिरगढ उता जाने बाटोमा। अहिले सफा आनन्द छ हिँड्दाखेरि। बालेनजीले अब त केही पक्कै गर्नुहुन्छ त्यसमा।
है, अझ 4 वर्षको कार्यकाल छ, केही न केही गर्नुहुन्छ उहाँले।
अब काठमाडौँ त पुरै टोटली चेन्ज हुन्छ नै। यो सिको चाहिँ काठमाडौँ बाहिरको मेयरले पनि गरेर केही एउटा परिवर्तन ल्याउनुहुन्छ मलाई विश्वास छ। एउटा लिडिङ क्यापासिटी भएको व्यक्ति चाहिने छ त्यसलाई। अनि एउटा अहिले थाहा भएको छ। अहिले धरान नै हेरौँ, हर्क साम्पाङले गर्नुभएको छ।